नमस्कार। नेपाली कंग्रेसको नियमित महाधिवेशन, विशेष महाधिवेशन अथवा अवशेष महाधिवेशन, यो तीनवटा मध्ये जुन महाधिवेशन भए पनि त्यो कंग्रेसको मात्रै चर्चाको विषय रहेन। अब यो विषय कंग्रेसभन्दा बाहिर अरू राजनैतिक दललाई पनि उत्तिकै चासो र चिन्ताको विषय र समग्र नेपालीहरूका लागि पनि, किनभने नेपालको जीवित अस्तित्व भएको अविच्छिन्न रूपमा प्रजा परिषद राजनैतिक दल भए पनि अहिलेको यो 70 वर्षभन्दा लामो इतिहास बोकेको 2003 साललाई स्थापना मान्ने र एकीकरण भएकोलाई 2006 साल मान्ने हो भने झन्डै 80 वर्ष लामो इतिहास बोकेको नेपाली कंग्रेस लोकतान्त्रिक धारको आफूलाई पैरवी ठान्ने हो भने पनि बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, त्यस्तै गरी तपाईँको अरू थुप्रैको लगानी श्रम पसिनाबाट जागेको त्यो कंग्रेस भएका कारणले गर्दाखेरि मैले फेरि कंग्रेसका नेता पदाधिकारीको कुरा गरिरहेको छैन, पार्टीको कुरा गरिरहेको छु। एउटा कुनै पनि पार्टी मजबुत भयो भने त्यसले लोकतन्त्रलाई पनि मद्दत गर्छ। यदि पार्टी कमजोर भयो, विग्रह भयो, फुट्यो भने त्यसले प्रकारान्तरले काहीँ न काहीँ लोकतन्त्र र देशलाई अस्थिरतालाई पनि मद्दत गर्छ। त्यो हाम्रो इतिहासलाई हेरे पनि पुग्छ, धेरै पर पनि जानु पर्दैन। त्यसैले कंग्रेसको भोलिबाट सुरु हुने भनिएको विशेष महाधिवेशन, यसको पृष्ठभूमि प्रारम्भ हुन्छ जेन्जी आन्दोलन। जेन्जी आन्दोलन लगत्तै देशभरबाट तपाईँको ठुलो सङ्ख्यामा 2488 महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित विशेष महाधिवेशन हुनुपर्छ भनेर भने त्यो 54% थियो मागकर्ताहरूको। उहाँहरूको विधानमै भन्छ कि महाधिवेशन प्रतिनिधिको 40%ले विधिसम्मत ढङ्गबाट निवेदन दिए भने त्यो स्वतः रूपमा एउटा निश्चित समय पश्चात विशेष महाधिवेशन बस्दछ। त्यही विधान त त्यही धारालाई टेकेर विशेष महाधिवेशन अहिले बसेको हो। त्यसलाई टार्नका लागि बिचमा नियमित महाधिवेशनको मिति अहिलेकै समयमा गर्ने भनिएको थियो, तर अहिले त्यो वैशाखमा सारिएका कारणले कंग्रेस विशुद्ध रूपमा दुई टुक्रामा अथवा दुईटा धारमा विभक्त भएको छ। मैले प्रारम्भिक टिप्पणीमै गर्नुपर्छ, संवेदनशील र अप्ठ्यारो अवस्थामा कुनै पनि व्यक्तिको व्यक्तित्व र नेतृत्व परख गरिने हो। यति बेला सबैभन्दा बढी कोही चुकेका छन् भने डाक्टर शेखर कोइराला, किनभने यसमा सात भाइ भनिएका पात्रहरू, त्यसै गरी उनीहरूले नेता मान्ने सभापति शेरबहादुर देउबा अथवा कार्यवाहक सभापति का रूपमा भएका खड्काजी, पूर्णबहादुर खड्काजी, उहाँहरूको त अलमल नै छैन, उहाँहरू प्रष्ट हुनुहुन्छ अहिले विशेष महाधिवेशन हुँदैन, हुनु हुँदैन भन्ने पक्षमा। तर डाक्टर शेखर कोइराला आफ्ना पक्षकालाई विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्न लगाउने, त्यो अभियानमा सुसुप्त र कहिले मुखर रूपमा बोल्ने, अहिले आएर फेरि किताब परिवर्तन गर्ने, यसले देखाउँछ कि त्यसले पनि राजनैतिक चरित्र भएको पात्र हो भन्ने देखिँदैन। उहाँलाई किन त्यस्तो हो भने मैले यसअगाडि कुलमानजीको परिदृश्यमा पनि भनेको थिएँ कि प्राविधिक मान्छे र राजनेता हुनु फरक कुरा हो। उहाँ चिकित्सकको पृष्ठभूमिबाट आउनुभयो, उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको राम्रो नेतृत्व गर्न सक्नुभयो। उहाँका पालामा उदाहरणीय रूपमा त्यो आदर्श किसिमको शिक्षा प्रतिष्ठान र शैक्षिक प्रतिष्ठान मात्रै होइन, एउटा एकदमै ठुलो अस्पतालका रूपमा एउटा शौर्य र ओज हासिल गरेको थियो। तर उहाँको विशेषज्ञता, जिम्मेवारी र उहाँको सीमा र उहाँको औचित्य र उपादेयता त्यहीँ सकिने रहेछ। त्यसैले त अघिल्लो पालि उहाँ पार्टी सभापति आफ्नै क्याम्पमा गगनहरूलाई राख्दाखेरि पनि बिचमा शुद्ध उहाँहरू थामिन थिरिन सक्नु भएन। उहाँ कहिले यताको धारमा कहिले उताको धारमा। त्यसले देखिन्छ कि तपाईँ उहाँमा चाणक्य हुने प्रवृत्ति छ, तर राजनेताका रूपमा अर्को हुने प्रवृत्ति छैन। त्यसै गरी उहाँमा एरिस्टोटल हुने चरित्र त होला, तर अलेक्जेन्डर हुने चरित्र छैन। अहिले फेरि त्यो सम्पुष्टि भएको छ। यो भोलि हस्ताक्षर हुन्जेलसम्ममा अथवा भोलि यो प्रक्रियामा जाउन्जेलसम्ममा फेरि गगनकै कित्तामा उहाँ आउनुभयो भने पनि आश्चर्य नमाने हुन्छ, किनभने उहाँको अस्थिरताको सम्पुष्टि भइसकेको छ। यो प्रारम्भिक टिप्पणी। दोस्रो चाहिँ दृश्य थकान भन्ने शब्द हामीले अन्तर्वार्ताका क्रममा अरुण कुमार सुवेदी र मेरो संवादमा भनेका थियौँ कि यो दृश्य हेर्दा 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 आँखा थाक्ने भन्ने कुरा चाहिँ यो विज्ञानमा, प्रविधिमा मात्रै लागू हुने होइन, अब अहिले राजनीतिमा पनि लागू हुने रहेछ। जनताले हेर्दा हेर्दा भोग्दा भोग्दा 46 साल यता यिनै पात्रहरू शेरबहादुर देउबा, केपी ओली, प्रचण्डहरूलाई हेर्दा हेर्दा यति दृश्य थकान भएको छ कि मतदानमा पनि दृश्य थकान भएको छ, टेलिभिजनमा हेर्दा पनि, अखबारमा पढ्दाखेरि पनि, सामाजिक सञ्जालमा हेर्दा हेर्दै पनि दृश्य यति थाकिसकेका छन् कि कुनै न कुनै रूपमा नयाँ दृश्य हेर्न चाहन्छन्, नयाँ पात्र हेर्न चाहन्छन्। नयाँले के गर्छ भनेर चमक धमकका रूपमा होइन कि पुरानाबाट आजित भएर दृश्य थकान। रातो पार्टीमा आज त्यही दृश्य थकानलाई नै शीर्षक राखेर सबिन धमलाजीको पनि आलेख आइरहेको थियो। त्यसैले आज किन त्यो 54% आए? र अहिले मैले यो छायाङ्कन गरिरहेको र तपाईँहरूलाई सम्प्रेषित गरिरहेको समयसम्ममा त गगन पक्षले पत्रकार सम्मेलन मार्फत गरेको दाबी अनुसार त्यो 60% पुगिसकेको छ। किनभने स्वयं धनुषा जिल्लामा, उता रूपन्देही जिल्लामा, कास्की जिल्लामा, थुप्रै जिल्लाहरूमा जति प्रतिनिधि आउँछु भन्थे त्योभन्दा बढी हस्ताक्षरकर्ताहरू भएका छन् र उहाँहरूले दाबी गरे जस्तो 60 पुग्छ पुग्दैन थाहा छैन, तर 50 पुग्ने निश्चित भइसकेको छ। त्यो भनेको वैधानिक रूपमा अब नेतृत्व परिवर्तनतर्फ गयो भन्ने हो। तर यसमा मैले यो बीचमा यो पक्षमा बोल्नुको भन्नुको अर्थ म फेरि सुरुमै स्पष्ट पार्छु, म नेपाली कङ्ग्रेसको न कार्यकर्ता हुँ, न शुभेच्छुक हुँ, न त मतदाता नै हुँ। शुभेच्छुक त जसको पनि हुन पाइयो, कुवेच्छुक होइन। म मतदाता पनि होइन, यसको अर्थ फेरि कम्युनिस्टको भन्नु होला, म कसैको पनि अहिलेसम्म मतदाता भएको छैन। त्यो फेरि मैले लोकतन्त्रलाई बहिष्कार गरे होइन, मतदान हुन नचाहेको पनि होइन। हामी कहाँ चाहिँ बहु जिल्ला अन्तर जिल्लाबाट मताधिकारको प्रबन्ध गरिएको छैन। मेरो तपाईँको स्थायी आवास झापा गौरादामा हो। अब यहाँ काठमाडौँमा म 20-25 वर्षदेखि पत्रकारितामा गर्छु। जति बेलादेखि बालिग भएँ, 18 वर्ष उमेर कट हो, त्यति बेलादेखि पत्रकार भएँ। मेरा लागि मतदानका रूपमा, मतदाताका रूपमा, एउटा पात्रका रूपमा जति महत्त्वपूर्ण छ, पेसागत रूपमा मेरो उपस्थिति समाचार कक्षमा त्यति नै महत्त्वपूर्ण हुने भएका कारणले, मेरो उपलब्धता यहाँ हुने भएका कारणले म मतदानबाट वञ्चित भएको हो। र त्यो मेरो शङ्काको लाभ किन उपलब्ध भयो भने मैले अहिलेसम्म कसैलाई मतदान दिएको छैन। त्यसैले मेरा लागि कुनै पनि राजनीतिक दल होइनन्। त्यसैले मैले अहिले गगनको पक्षमा अथवा शेखरको पक्षमा, देउबाको पक्षमा लबिङ गरौँ भन्ने अर्थमा बुझ्नुभयो भने त्यो तपाईँहरूको दृष्टिदोष हो, जस्तो दृष्टि उस्तै सृष्टि। मैले के मात्रै भन्छु र मेरो केमा मात्रै पैरवी हो भने सङ्गीन घडीमा पुगिरहेको बेलामा के अरे पार्टीहरू फुट्नु हुँदैन। यसमा केही पात्रहरूका म महत्त्वपूर्ण भनाइहरू भन्छु। सुशीला कोइरालाको के अरे प्रधानमन्त्री सुशीला कार्कीको हालसालैको एउटा असाध्यै संवेदनशील कुरा गर्नु भएको छ। उहाँले भन्नुभएको छ आफू निकै अप्ठ्यारोमा परेको भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीजीले देशमा ठुलो चलखेल भइरहेको भन्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको पुस 27कै पूर्व सन्ध्यामा सार्वजनिक भएको भिडियो सन्देशमा यस्तो व्यथिति र अवस्थाले त भूराजनीतिको टकरावले देशै नरहला जस्तो भन्ने उहाँले भन्नुभएको छ। थुप्रैले सार्वजनिक रूपमा यस्ता धेरै चर्चाहरू गरिरहेका छन्। सुरक्षा अङ्गदेखि लिएर अरूका उपस्थितिले त्यस्तै सङ्केत गर्छ। हाम्रा तपाईँको उपचारका सिलसिलामा प्रधानमन्त्रीका श्रीमान भारत जाने होस्, पुष्पकमल दाहाल प्रचण्डको भारत यात्रा होस्, कङ्ग्रेस नेत्री अथवा पूर्व परराष्ट्र मन्त्री आर्जु राणाको भारत यात्रा होस्, डाक्टर स्वर्णिम वाग्लेको भारत यात्रा होस्, भारतका जासुसी संस्थाहरूको मान्छेको तारन्तारको आगमन र जागमन होस्, नेपालका विशेष गरी असाध्यै संवेदनशील मानिएका अमेरिका, भारत, चीनका राजदूतहरूको अदली बदलीको कुरा होस्देखि लिएर थुप्रै यी संयोग पनि हुन सक्छन्, नियमित आकस्मिकता हुन सक्छन्। यसलाई मैले अनावश्यक रूपमा जोड्न खोजे होइन, तर यी संयोग नै भए पनि यी यति बेलै घटित भइरहेका छन् भने यस्तो संवेदनशील अवस्थामा लोकतन्त्रको सबभन्दा ठुलो पैरवी र पहरेदार भनेर आफूलाई दाबी गर्ने नेपाली कङ्ग्रेस चाहिँ र त्यसका सभापति जो अब विधानतः नै उहाँ फेरि सभापति हुँदिन भन्नुभएको र बाध्यात्मक प्रावधान भएका कारणले उहाँले अब फुटेको कङ्ग्रेस अर्को पुस्तालाई दिँदै हुनुहुन्छ त? त्यो कालो कलङ्क उहाँ बोक्न चाहनुहुन्छ त? त्यो शेरबहादुर देउवालाई प्रश्न। यही प्रश्न उहाँले जसरी 2059 सालमा जेठ 8 गते तत्कालीन प्रतिनिधि सभाको विघटन गरे पश्चात कङ्ग्रेसको टकराव भएपछि नेपाली कङ्ग्रेस चाहिँ नेपाली कङ्ग्रेस र कङ्ग्रेस प्रजातान्त्रिकका रूपमा टुक्रिएर त्यसको नेतृत्व शेरबहादुर देउवाले गरेर पहिलो कलङ्कको टीका त उहाँले टुक्र्याएर गरिसक्नु भएको थियो। आज ठिक त्यसको 23 वर्ष पछाडि अर्को कलङ्कको टीका चाहिँ उहाँ नै सभापतिबाट बाहिरिरहँदाखेरि विशेष महाधिवेशनको वैधानिक रूपमा भएको आह्वानलाई तिरस्कार गरेर त्यसलाई चाहिँ भड्काउनका लागि हुन त संस्थापन पक्षले औपचारिक रूपमा भनेको छैन, तर त्यही दिन भोलिलाई नै कल्याण गुरुङको नेतृत्वमा युवाहरूको समानान्तर भेला गर्ने, पर्सीलाई सभापतिहरूको भेला गराउने र यसरी दुईटा पक्षलाई चाहिँ अरू भूराजनीतिका आन्तरिक बाह्य शक्तिहरूले तिमीहरू दुईटै पक्ष अगाडि बढ सक्छौ टकराव गर भनेर भिडाएको बेलामा चाहिँ दुईटैलाई एउटै शक्तिले भिडाउँदा त्यति पनि नबुझ्ने, त्यति अबुझ हुने। अनि महामन्त्रीहरूले यो बिचमा भन्छन् बरु म विष खान तयार छु तर पार्टी फुट्न दिन्न भन्ने गगन थापा, अथवा पार्टी विभाजन हुन लाग्यो भने हलबाटै बाहिर निस्किन्छु भन्ने अर्का महामन्त्री विश्वप्रकाश शर्माको कुरा यो देख्दाखेरि त संवेदनशील देखिन्छ, तर उहाँहरू पनि यस्तो जङ्घारमा पुग्नु भएको छ कि अब देशभरिबाट आएको भिडले चाहिँ स्वस्फूर्त रूपमा त्यहाँबाट नयाँ नेतृत्व चुन भनेर भन्छ।
किनभने त्यो भिड भनेको यतातिर संस्थापनले उहाँहरूलाई पेल्ने, अनि उहाँहरूले हुन त एउटा हार्दिकता के छ भने राम्रो पक्ष, उहाँहरूले भोलिदेखि हुने विशेष महाधिवेशनका लागि प्रमुख अतिथिका रूपमा शेरबहादुर देउवालाई आमन्त्रण गर्नुभएको छ, विशेष अतिथिका रूपमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई निमन्त्रणा गर्नुभएको छ। शेरबहादुर देउवाले के भन्नुभयो थाहा छैन, तर त्यो पत्र निमन्त्रणा पत्र लिएर बुझ्न जाने क्रममा उहाँका सहयोगी भानु देउवाले चाहिँ असाध्यै थेत्तरो रूपमा ललकारेर पठाउनु भयो भन्ने खबरहरू सार्वजनिक भएका छन्। मेरो आह्वान त के हो भने दुईटै पक्षलाई, सबभन्दा सुरुमा शेरबहादुरज्यूलाई आह्वान, तपाईँ नेपाली कङ्ग्रेसको फुट्दै गरेको कङ्ग्रेस हस्तान्तरण गर्दै हुनुहुन्छ, यति जर्जर, यति संवेदनशील र यस्तो थिलथिलो अवस्थामा भने त्यो कङ्ग्रेसको मात्रै चिन्ताको कुरा होइन, त्यो प्रकारान्तरले जनताको, लोकतन्त्रको पनि चिन्ता भएका कारणले म एउटा पत्रकारका रूपमा व्यक्तिगत रूपमा तपाईँलाई आग्रह गर्छु, कृपया तपाईँ भोलि यो तपाईँहरूकै कङ्ग्रेसी हुन्, 50% आउन्, 40 आउन् अथवा 60% भन्दा बढी आउन्, त्यसको स्वामित्व लिन तपाईँ उद्घाटन सत्रमा जानुहोस्, उद्घाटन सत्रमा जानुहोस्, सहभागी बन्नुहोस् र त्यसको स्वामित्व लिनुहोस्। त्यसले तपाईँको उदारता देखाउँछ, फलेको वृक्षको आगो नजिकैको कहाँ छ। अझ अब फेरि कङ्ग्रेसभित्र त कस्तो किसिमको खटपटको अवस्था छ भने उहाँ उद्घाटन समारोहमा जाँदा सुद्धा त्यो भिडले, त्यहाँको हुलहुज्जतले, त्यहाँको हुटिङले गर्दाखेरि उहाँलाई लखेट्ने अवस्था हुनसक्छ। विमलेन्द्र निधिको त्यही हालत भयो। त्यसैले त्योभन्दा सन्तुलित अर्को बाटो के हुनसक्छ भने उहाँले भिडियो सन्देश पठाउनुहोस्। भिडियो सन्देशले पनि म तपाईँहरूको पक्षमा छु, तपाईँहरूको मतको पक्षमा छु, यो विशेष महाधिवेशनलाई चाहिँ तपाईँहरूले नीतिगत महाधिवेशनमा बदल्नुहोस् अथवा विश्वप्रकाश शर्मा, डाक्टर सुनिल शर्मा, चन्द्र घिमिरेहरूले भने जस्तो सङ्कल्प महाधिवेशनमा रूपान्तरित गर्नुहोस्। तपाईँहरूलाई शुभेच्छा छ, शुभकामना छ। केही निश्चित तपाईँहरूले तय गर्नुभएका कुराप्रति म सहमत छु। वैशाखको महाधिवेशनलाई अझ मजबुत गरेर अगाडि बढ्नुहोस् भनेर उहाँले प्रस्ताव लानुहोस् अथवा एउटा सार्वजनिक भिडियो सन्देश दिनुहोस्। हुन त अब हिजो गगन थापाजी र रमेश लेखकजी बिचमा 3 घन्टाभन्दा लामो गरिएको बैठक यी विभिन्न ट्र्याक टु डिप्लोमेसीबाट गरिएका प्रयत्न असफल त भयो होला, तर त्यो प्रयत्नले कङ्ग्रेसलाई जोगाउन सक्छ एकातिर। अर्कातिर त्यो आइरहेको भिड र उभारलाई नियन्त्रण गर्न अहिले बरु कस्तो छ भने डाक्टर शेखर कोइरालाको विषयमा त मैले आलोचना गरिसकेँ, यो बिचमा गोपालमान श्रेष्ठहरूको प्रशंसा गर्नु परिरहेको छ, किनभने उहाँ सात भाइ सात भाइ भन्ने कलङ्कको टिकाबाट मुक्त भएर अब त यो आजित भएँ म शेरबहादुर देउवाबाट, गगनको पक्षमा खुल्ने मात्रै होइन अब त यता लागेँ भनेर भन्नुभएको छ गोपालमान श्रेष्ठले। त्यसैले अहिले देखिँदाखेरि 60% भन्दा भने पनि 7वटा प्रदेशमध्ये 5वटा प्रदेशका सभापति चाहिँ नियमित महाधिवेशनकै पक्षमा छन्। 47 जिल्लाका सभापतिहरू पनि विशेष महाधिवेशनको विपक्षमा छन्, उनीहरू चाहिँ नियमित महाधिवेशन नै हुनुपर्छ भनेको छन्। अब प्रतिनिधिले के गर्छन् त्यो निर्णायक मोडमा भोलि आएको छ। तर अर्को संवेदनशील समय के छ भने भोलि मानिलिउँ उहाँहरूले 50% कटाउनु भयो र भिडबाटै नयाँ नेतृत्व चयन गर्नुभयो भने त्यो त्यस पछाडि निर्वाचन आयोगले र अदालतले के गरिदिन्छ, त्यो सबभन्दा पेचिलो प्रश्न छ कानुनी परामर्शका दृष्टिकोणले र समयका दृष्टिकोणले पनि। फागुन 21मा निर्धारित मितिमा चुनाव भयो भने प्रतिनिधि सभाको नाम सिफारिस तपाईँले माघ 6 देखि प्रारम्भ गर्नुपर्छ। माघ 6 भनेको त्यसको जम्मा 7 दिन बाँकी रहन्छ। एक साताभित्र त्यो विषय अदालत र निर्वाचन आयोगले निरूपण गर्ला त? त्यस्तो नजिर छ त? छैन। त्यसैले त्यसको वैधानिकताको प्रश्न भएका कारणले पनि अब म देउवाजीलाई गरिए जस्तै गगनजी, विश्वजीहरूलाई आह्वान गर्छु कि तपाईँहरू यति बेला उताकाले अस्वीकार गरे पनि अब भावी नेतृत्व हुन्छु, युवा पुस्ताको ढुकढुकी हो, दृश्य थकानबाट हामीलाई हेर्न चाहिरहेका छन् भन्दा त्यो चुनौतीको चाङका बिचमा भिडबाट नयाँ नेतृत्व गर्ने उटपट्याङ कुरा गर्नुभन्दा यसलाई तपाईँहरूले यसअघि नै एजेन्डा तय गरिसक्नु भएको छ। 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाइने, समानुपातिक भइसकेको सांसद समानुपातिक सूचीमै एकपटकभन्दा बढी पुनरावृत्ति हुन नसक्ने, त्यसै गरी मन्त्रीको पनि निश्चित समय सीमा तोक्नुहोस्, त्यस्तै सांसदको पनि निश्चित समय सीमा तोक्नुहोस्। ती एजेन्डाहरूलाई पारित गरेर आसन्न वैशाखको महाधिवेशनबाट लागू हुने गरी यो अहिलेको आइरहेका प्रतिनिधिहरूलाई पनि आश्वस्त गर्नका लागि यसलाई सङ्कल्प महाधिवेशनमा रूपान्तरण गर्नुभयो भने लट्ठी पनि भाँचिँदैन, सर्प पनि मर्छ। त्यसो गर्न सकियो भने मात्रै हो, नत्र भने पार्टी फुट्न चाहनेहरूले फुटाउँछन्, यसलाई कसैले पनि रोक्न सक्दैन। पार्टी फुटाउने अथवा जुटाउने तपाईँहरूको हातमा छ। अब यो प्रश्न हामीले चिन्ता गरेर चासो गरेर केही पनि हुँदैन। हामीले त राम राम भन्ने हो, काँध थाप्ने होइन। भिरमा पुगेको गोरु अथवा भिरमा पुगेको गाईका रूपमा अहिले नेपाली कङ्ग्रेस प्रतीत भइरहेको छ, चित्रित भइरहेको छ। हामीले राम राम मात्रै भन्छौँ, काँध हाल्न सक्दैनौँ। तपाईँहरूले अब यो पार्टीलाई फुटाउने हो अथवा जुटाउने हो भन्नका लागि शेरबहादुर देउवाजी आफै उपस्थित भएर उद्घाटन सत्रमा अथवा उहाँ जान सक्नु भएन, भिडियो सन्देश पठाउनु भयो भने कुनै सत्रमा कुनै बेला पूर्णबहादुर खड्काजी उपस्थित भएर त्यो उदारता देखाइदिनु भयो भने त्यसले पार्टी फुट्दैन, त्यसको स्वामित्व लिन्छ र यतापट्टि यसलाई सङ्कल्प प्रस्तावका रूपमा रूपान्तरित गरिदिनुहोस्। होइन भने त भिडले किचेर त्यहाँ जसरी पनि घोषणा गर, जसरी पनि घोषणा गर भन्छन् र पार्टी फुटको अवसम्भव्यतालाई कसैले पनि टार्न सक्दैन। अगाडिको बाटो यहाँहरूको रोजाइमा छ। नमस्कार।